आज बेलुकाको हाम्रो डिनरमा चाहिँ मोमो गर्ने विचार आयो र नानीहरूले पनि दिउँसो थाकेर, तर उसको आज एक्लै कता गयो खोइ तिम्रो सेना मेनाहरू चाहिँ?
आउँदैछ। कुन दिनमा चाहिँ किमा ल्याएछु भनेको जस्तो भरिरहेको थाकेको बेला।
अन्त भोलि खाएको भए हुन्थ्यो नि त तिमीले भन्दा, फेरि आज खुवाउँ भन्यो भने त थाकिरहेको बेलामा। हामी थाक्नु चाहिँ किनभने दिउँसो पिकनिक गएको थियो नि त नानीहरूसँग, त्यही भएर। र अहिले प्याज कटिङ सुरु। ल सेनामेनाहरू, अन्त यहाँ सेनामेनाहरू चाहिँ एकदम अब लडाइँको लागि रेडी। आमामा आयो है हाम्रो सेनामेनाहरू। लु कटिङ लु न अब तिमीहरूकोबाट पो त अब त आम्मामा हामी त हेर्ने
आउँदैछ आउनु।
पिठो मुछ्नु चाहिँ जान्दैछ?
मात्रै त।
आउनु त आउँछ मलाई।
कडाको मुछ्नुपर्छ नि,
तिमीले चाहिँ बरु मुछ्दैौ नि, यिनीहरूले प्याज काट्थ्यो होला नि, कसलाई आउँछ प्याज काट्नु?
प्याज काट्दिन्छु नि म।
साह्रै काट्छ जस्तो लागेन।
उसले काट्छ त।
लु मुछिदिन्छु लु।
ल फेरि गर्नु पनि दिँदैन फेरि है।
कडा मुछ्नुपर्छ नि, कडा
ल ओके,
त्यो पिठो चाहिँ हाल्नु न।
हालिदिनुहोस् त। मुछ रेचल खना नि यहाँ मुछिदिएको हातमा बस्नु मान्छे।
ल
त्यो कागज उयो गर्नु म हेर्छु।
ल पिठो, ल म त भिडियो बनाउने नि त हौ। पिठो चाहिँ कसले मुछ्ने अरे? आज त अन्त उसको बडीले फेसल गरेर त छिलेको अन्डा जस्तो भइरहेको छ त मान्छेले।
फेसियल कहाँ गर्छ हौ केटाकेटी मान्छेले फेसियल गरे नि, केही गरेको मुख धुनु खालि लगाएको
के गरिदिएको अन्त? के गरिदियो अन्त? पुरा साइनिङ आइरहेको छ त मुख भनेपछि अहिलेसम्म धुएको।
मुख त त्यसरी हो नि, जो त बिहानले धुनुपर्छ।
अन्त यस्तो गोरो छ भयो त त्यति के चाहिँ गर्यो अन्त? आम्बो
बडीको सिक्रेट रहेछ भन्दैन।
मामा के चाहिँ गराएको नि यसको बडीले, मान्छे त अन्त छिलेको अन्डा जतिकै भइरहेको छ। यहाँ चाहिँ एकदम दर्रो नारी भएको चाहिँ हाम्रो लिम्बुनी नै परेछ हो। अनि फेरि उहाँ चाहिँ अहिले एकदम मैदा गुट्नु चाहिँ यता हो है।
त्यस्तो निक्लिनु भयो है।
हजुर हजुर।
एकछिन तपाईँहरूले चाहिँ अब जब मोमोको लागि मैदा मुछ्दाखेरि चाहिँ कतिको तपाईँले मिहिनेत गर्नुहुन्छ है, र हाम्रो चाहिँ नानीहरूले यति साह्रो मिहिनेत गर्छ यी एकदम हेरिहाल्नु यहाँ तल एकदम कुर्कुच्चाले नभ्याएर हो कि उसले तागत लगाएको, यो चाहिँ हामीलाई पनि थाहा भएन होइन।
खुट्टा हजुर जस्तो खुट्टा निकाल्छ हाइट नभेटेर
तर किन नभएको र हाइट त नभएको होइन हौ, म जतिकै झन्डै अग्लो छ अनिखेरि भेटिरहेको छ नि।
ए के त यस्तो यस्तो हुन्छ नि त्यो त अन्त।
मभन्दा अग्लो छ रहेछ क्या।
होइन त्यो तागत परेको।
यस्तो हुन्छ नि, यसरी गरेर यसरी।
र किमा चाहिँ आममा मेसिनले के काट्छ त यहाँ हेरिहाल्नु, यति मेहनतले काटेको छ। जति मोमो खानु मजा छ, बनाउनु साह्रो है। मोमोको प्रोसेस चाहिँ दिएको दिएको छ। यहाँ छ नि फेरि हाम्रो के कुटेको
अदुवा।
लेफ्ट दुइटा, तिमी त दुइटै हो क्या, लेफ्ट राइट दुइटा चलाउँछौ क्या हात त? दुइटाले पो दिँदैछौ त अन्त।
अदुवा नभएर अदुवा भन् घरले त्यसरी बोल्छ।
कसरी बोल्छ अरे, कसरी बोल्छ अरे घरले?
क्या हो के कुटेको? अदुवा भन्छ राईहरू जस्तो। अदुवा कुटेको भन्छ। त्यसरी बोल्छ होइन,
म त्यो पनि थाहा नबोल्नु
बरु तँलाई पो घरले जस्तो। त्यो चाहिँ उयो हो। के कुटेको अरे रेचल?
पहिला चाहिँ कसो भनेर भनेको थियो त?
के कुटेको रेचल? अदुवा भनेपछि अब भन् त के कुटेको?
हुन्छ के?
यो पनि लाएर कुट्नु पऱ्यो नि। के कुटेको अरे? अदुवा कुटेको भन्न। ल
अब चाहिँ किमाको प्रोसेस सुरु। र आज चाहिँ किमा चाहिँ
बढी त के हो भनेर अनुहार त
यो चाहिँ के को होला किमा भन्दाखेरि अब बताइरहनु परेन है, के को होला कमेन्टमा लेख्नु होला कतिजनाले चिन्नुभयो।
यहाँ बढे यहाँ
जलाउनेमा हाल न।
जलाउनेमा नानी
यहाँ लगा त मैले भन्दैछु नि, उयोभन्दा बेसी त किमा अलिकति प्याज राख्नु कि दाजु, भोलि मासुहरू पकाएर हाल्दा हुन्छ नि है।
अँ हुन्छ, एउटा डब्बामा राख्नु न, ज्यादा भएछ।
एउटा ले त उयो घोप्टाइरहेको हौ त्यो,
उयो उयो अघि अघि उहिले धोको ल अलिकति किमा चाहिँ ज्यादा भयो, चारजना मात्रै अनि खाने चाहिँ एकदम ज्यादा भयो नि त।
भोलि मासुहरू पकाएर खानु।
अन्त आम्मा यत्रो त कतिजनालाई पुग्छ नि त।
भ्लग हेर्नु भने हुँदैन, राक्षसहरू म कि पुरा
ब्लग हेर्नेले मिने त के कहिले खानु पाएको छैन क्या भन्छ। अँ भयो भयो त्यति राख्नु न, बरु ठुल्ठुलो लगाउनु।
पाहुनाहरू कहिले खानु नपाएको भनेर धेरै
पाहुनाहरू चाहिँ पुरै आँखिना भएर आएको रहेछ भनेर है।
यो छोप्दिनँ छोप्दिनँ।
पाहुनाहरूको
छोपेर चाहिँ फ्रिजमा हाल न, मजाले सोसार गर।
दामी।
नमक पनि डाल अलिकति प्रतीक्षा आएर।
मोमोको चाहिँ प्रोसेस सुरु, सफा गरेको है।
हजुर धोएँ मैले त भर्खर पुछेर पनि आएँ, धोएँ नि,
हात धुइस् अहिले भिडियो बनाएर कहिले भयो हुन्छ जा।
धोएर पुछेर पनि आएको मैले।
साला पालाक र पुलुक पालाक र पुलुक के भन्छ र म पनि त्यो भनौँ भन्दा
हात नधोइकन स्टार्ट गर्नु अनि त्यसो हुन त सफा त सफा थियो नि है।
यसो गर्दै बसिरहेको छ त यो हात।
है तर के गर्नु अब भने त भन्यो भने बोसले भनेपछि त है।
हजुर।
सुलुक गर्दै बसिरहेको छु।
आमाम पेलाइ त तगडा छ त यार।
गर्दै भयो, बेसी नफिन्जा, बेसी नफिन्जा अब त्यो। प्रतीक्षाले के भन्छ र म त्यो भनौँ, यता पनि हेर्छ उता पनि हेर्छ।
अब बल लगाउन चाहिँ यसरी बस्यो भने मात्रै बल लागिन्छ।
बेसी ठुल्ठुलो नबना बहिनी।
हुन्छ, तपाईँ ठुल्ठुलो बनाउँछु भने नि त मोमो नै अन्त म त यत्रो बनाएको छ नि, इमेज पनि त्यसरी
रोटी ठिक रहेछ है पेल्नु चाहिँ।
कहाँ गएछ प्रति उयो रेचलले?
पाइरहेको
भयो भयो भयो, के भन्नु पर्यो यो उयो गर है, त्यहाँदेखि डल्ला बना पालाक।
मोमो चाहिँ अब फर्स्ट
रिल बनाउनुले झन्डै ए भिडियो लाउनु भनेर हेरेर त अन्त खोइ मैले त
टक्क फर्स्ट बनियो।
के चाहिँ
यसको त भिडियो पनि अपलोड गर्ने त भयो त अन्त, लगाउँदै गर न अन्त हुँदै गर्छ।
खोइ दाजु त्यो मोबाइल त अन्त
तिनजनाले बनाउँदै रहेको मोमो चाहिँ आज
मैदाको मोमो
तिनजनाले मोमो बनाउँदै
यहाँ चाहिँ मोमो चाहिँ एकदम ठुल्ठुलो खाने हामी बरु होइन, त्यो टाइम वेस्ट नगर्ने।
ठुल्ठुलै खाने।
दिउँसो पिकनिकले गर्दा थाकिरहेको छ र दुईवटा त बन्यो मोमो। यहाँ आफ्नो आफ्नो ड्युटी छ, यता डल्ला बनाउने, यता पेल्ने है, रोटी बनाउने, यता चाहिँ फेरि लास्ट उसको हातमा आउँछ।
ल्या मैदा बनाउने एउटा डल्ला सानो भएछ।
यो फेरि उठाएर लाने जिम्मा चाहिँ मेरो उहाँ। यहाँ ट्याक्क आगो लगाएर
कुन चाहिँ पो हो यो?
कुन चाहिँ
के पर्छ अरे
सम्झिने अरे
यताको, यता रेचलको बाबा र यता विवेकको मम्मी चाहिँ के पर्छ अरे, के पर्छ अरे भन त, के पर्छ? सम्धिनी अरे। कुन चाहिँ एङ्गलबाट सम्धिनी पर्यो? उसको मम्मी त के पो प्रतीक्षाको मम्मीको दिदी हो ऊ होइन, प्रतीक्षाको मम्मीको चाहिँ दिदी हो ऊ, बुझ्दैछौ?
दिदी
अनिखेरि रेचलको बाबा, रेचल अरे उसको के पो प्रतीक्षाको बाबाको चाहिँ को पर्छ उहाँ चाहिँ?
जेठी।
सम्धिनी कि के पर्छ भन त लु। तिमीले त सम्धिनी भन्दै थियौ त अन्त।
सम्झिने अरे नि,
अहिलेको जेनेरेसनलाई साह्रो छ है बुझाउनु। सम्धिनी पऱ्यो जेठी सासूलाई त।
सम्झिने त कसलाई भन्छ?
सम्धिनी भनेको त अब ऊ रेचल भोलि के पो तिमी होइन, प्रतीक्षा जो बिहा भएर जान्छ नि उसको केटापट्टिको मम्मी, केटाको मम्मी र अनिखेरि उसको बाबा पो सम्धिनी पर्छ त हौ।
ए
यसको सासू र यसको आमा सम्धि सम्धिने।
मेरो होइन,
यहाँ हालिहाल्नु अहिलेको जेनेरेसनको साइन हो केलाई। आम्मामा,
तेरो सासू परेन, तेरो छोराको नानीहरूलाई नानीको, तेरो छोराको नानीको चाहिँ सासूलाई चाहिँ तेरो सम्झिने पर्छ।
यिनीहरूको चाहिँ मोमो बनाउँदै यिनीहरूको साइनो केलाई त आम्मामा गाह्रो छ हौ, गाह्रो छ गाइस।
त्यो डल्लो बना न,
मेरो छोराको सासू मतलब
तेरो छोरा छोरीले जोसँग जान्छ उसको आमालाई चाहिँ तैँले सम्झिनु पर्यो।
फेरि दिदीहरू सम्झिने
के पऱ्यो अरे अब?
सम्झी।
अन्त तिमीले त तिम्रो मम्मी र अन्त रेचलको मम्मी त सम्धि सम्धिनी। ए रेचल अरे यसको प्रतीक्षाको मम्मी त सम्झिनु गाह्रो छ गाइस। अहिलेको जेनेरेसन अलिकति हुनु त हामी सिकाउनु पर्छ उनीहरूलाई, बिचरा कति थाहा हुँदैन नि त, भेट्दैन र है। अब थाहा भयो?
कहिले बुझ्दा छैन,
अहिले पनि तिमीलाई तर क्लियर त भएको छैन, क्लियर त भएको छैन।
म बुझाउँछु।
अथवा के त बुझ्दिनँ साइनो।
यहाँ हेर है, अहिले यहाँ हेर है, उयो के भन्छ
अब सुन,
7:35।
7:35 भएको छ है, 20 मिनटमा ए आधी घन्टामा निकाल्नु।
अनि उनीहरूलाई ल
ओके 7:35 र फर्स्ट उयो चाहिँ अब बस्यो है।
ओए त्यति डल्ला नबनाएर यत्रो यत्रो के हो रोटी जस्तो बेलेको।
हजुर नि यत्रो
उयो थालमा तेल लगा त, यो बनाएर राख्नु लागि
यिनीहरूको चाहिँ यहीँ
उयो स्टिलको थालमा तेल लगा न।
यसले कता कता
चाहिँ अब प्रतीक्षाले चाहिँ फर्स्टचोटि आज मोमो बनाउँदा चाहिँ मोमो चाहिँ बनाएको त छैन, मतलब बनाउँछ, घरमा बनाएको थियौँ न,
यत्रो
मजाले उयो तेल लाएर ले त बहिनी,
ट्राई मात्रै आउँदैन मलाई।
ओके ल, कस्तो प्रकारले बनाउँछ हेरौँ त।
अब राखेर बनाउनु
मजाले लगा ले। अब
उता फर्केर बनाउनु पर्दैछ, यता फर्क, म त यहाँ त भिडियोमै बनाउनु पर्छ।
उयो के भन्छ बेल्नु पनि थाल्यो अब फेरि
हात कामेको
बनाऊ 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 बनाऊ, कस्तो भएको छ हेरौँ त।
रेसल बेल्दै गर्छ। यसको मेकिङ the मोमो गर्नु थालेँ अब।
यो बाङ्गी कसरी गर्छ यसलाई चाहिँ?
खै उ यहाँ त त आहा लु, मान्छेले त गर्नु त गर्दैछ है,
हात कामेर मऱ्यो म त। यो क्लेमा मात्रै बनाएको नि मैले मोमो त।
के हो?
अन्त
अन्त हुँदैछ त अन्त।
मलाई आमाले बनाउनु दिँदैन यस्तोहरू, बेल्नु मात्रै आउँछ नि त।
आमा,
यो कपेर
एउटा फेरि यहाँ हेर न हाइट चेयरमा यो खालको चाहिँ अलग अलग प्रकारले आज मोमो बनिँदैछ यहाँ चेयरमा घोडा टेकेर।
बनाऊ जस्तै बनाएको छ अहिले मोमो पनि। त्यो ढ्याप्ला ढ्याप्ला चाहिँ टक्कै हो भयो। म यत्रो
खै देखाउ त तिम्रो मोमो देखाउ लु, देखाउ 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 देखाउ। भयो त अन्त, यतिको त भयो त अन्त।
आउनु पाइले त।
पापाले पनि कञ्चनजङ्घा जस्तो नबनायो भनेर,
तेरो यो
के भने यिनीहरूले कुरै सुनेन बुझेन।
पापाले पनि कञ्चनजङ्घा जस्तो के बनाएको भने डर
तर यहाँ हेर्नु न, मोमो पेल्ने मान्छे चाहिँ के पो रोटी पेल्ने मान्छे चाहिँ ऊ हेर न तल घुँडा पनिसमेन्ट खाएको जत्तिको छ यिनीहरूलाई गाह्रो छ आज यार।
के गर्दैछ?
ट्रे चाहिँ अब सुरु भयो, पाकिसकेको रो त अब पाकिसकेको।
यति चाहिँ ठिकै हुन्छ हामीलाई, बेसी खाँदैन त, अहिले त खानु बस्न पनि मन छैन होइन। मोमो चाहिँ उयो चाहिँ छैन तर कोल्ड ड्रिङ्क्स चाहिँ छैन।
ठिकै छ।
ए अन्त अघि भनेको हुन्थ्यो नि एउटा उयसमा केमा खनाउने अन्त? मोमो त यार।
वाउ,
Wow, second tray and third tray.
उहिले त बहिनी उयो सेतो प्लेट
हजुर।
त्यही त है, अलिकति मुस्कान पो हुनु पऱ्यो त है।
हाँस्दा राम्रो देख्छ नि, हाँस्दै हाँस्दैन अन्त।
हाँसेको हाँसेको।
आमा मोमो त है दामी यम्मी। अब सुप चाहिँ भोलि खानुपर्छ ल,
बाहिर कुखुरा काटेर।
के भयो त तैँले राम्रो उयो तेल लाइनस् के हो?
कुखुरा काटेर टकटक होइन होला।
तेल कसले आएको?
भएको चाहिँ मेरो आम्मो
यसमा त्यो अघिको मोमो कहाँ छ है? रेसल लग्नै पर्ने यो मोमो त्यहाँ
उतापट्टि राखिदिएको छ रहेछ ल।
I put the packet on the
लग्नु हेर्दा खान्छ साली एउटा
अहिले लगाइदिउ न अन्त, अर्को पनि ट्रे छैन नि त,
छैन अब यो त यति हो, यति ल्याएको छस्।
हो छ मैले ध्यानमा
त्यो रेसलको है के को टिकेर
मेरो
बस्दै गर्नु लु। यो मेरो चटनीको लागि एउटा के पो चम्ची नानी
चम्ची
गएर कता राख्दैछ उयो होइन चम्चीले झट्टा लड।
मेरो यता।
ल
अब हामी चाहिँ अब स्टार्टहरू गऱ्यौँ है, र मोमो चाहिँ कस्तो प्रकारको भयो टेस्ट चाहिँ एकदम हेर्दाखेरि दामी लागिरहेछ। अब मोमो चाहिँ अचारमा चाहिँ के के लाग्छ र त?
सिलाम टमाटर खोर्सानी
सिलामको सेतो सिलाम है।
ल चेस गरेर बजाइदिउँ पऱ्यो।
ल बोलै ल ल।
ले।
ओके।
डिसिङ।